आज आमा खुवाउने औँसी, गोजीमा एक रुपियाँ दाम पनि भयो छैन, गरिब पनि कति भयो ल, औँसीमा सहित आमालाई केही किनेर दिन नसक्ने भयो। कसैले दिन्छन् कि यसो बाटातिर माग्नु पर्यो बरु। ए भाइ कता हिँडिस् त?
किन भन्दा दाइ, म त अब आज आमा खुवाउने औँसी होइन, आमालाई भेट्नलाई अब धेरै सकिएन होइन, हल्का फुल्का लिएर हिँडेको छु।
अँ अँ यता सुन्न, आज औँसीको दिन है, मसँग त एक रुपियाँ दाम पनि भएन, केही रुपियाँ पनि भएन। अब आमालाई भेट्न जानलाई यसो फालफुल सालफुल यसो कपडा सपडा किन्न पर्ने। अब तैँले के ल्याइछस् बरु आधी आधी पारौँ न ले।
नचाहिने कुरो गर्दो रहेछ, गरेर खानु पऱ्यो नि। काम गरेर भनेपछि अल्छी, घरबाट चाहिँ कहीँबाट निस्किँदैन, केही गर्दैन, यसो चाहिँ गर्ने सोच विचार गर्दैन, केही गर्दैन, उसै हुन्छ त पैसा।
पैसा दे नि हुन्छ, गोटा दुई एक हजार चाहिँ दे नि, तेरो तिरौँला नि।
तँलाई पैसा दिने बानी लाग्यो भने झन् त बिग्रिन्छ होइन।
अँ
आफैले काम गर्ने, आफै कमाउने, अनि आमा खुवाउने औँसी आउँछ, चाडबाड आउँछ, त्यत्र छोरछोरी जान भएको मान्छे कमाउनुपर्छ भन्ने बुद्धि आउँदैन अलिकति?
कमाउनु त कमायो त, कमाएर ल्यायो बेलुका खाँदै थियो, बिहान कमायो बेलुका खायो। अब त्यति गर्दा गर्दै ठिक हुन्छ, कमाएर जोगाएर राख्नै सकेन। के
खेतबारी त्यत्रो छ, राम्रोसँग गर्नु पऱ्यो नि कमाइ
खेतबारी भए पनि सकिएन के, खेतबारीमा कमाइ नै आउँदैन, बँदेलले खाइदिन्छ, बाँदरले खाइदिन्छ, कमाइ नै भएन।
होइन। अब
तँ त जागिर सागिर खान्छस्, मेरो जागिर पनि केही छैन। अब के गर्ने हेर्न, साह्रै आपतै पऱ्यो, ले न भएदेखि।
पैसा सैसा मसँग छैन होइन, बस्तु पाल्ने यताउति गर्ने, राम्रोसँग गर्ने होइन, गर्नेलाई जसरी नै हुन्छ।
अँ अँ
यो नाना भाँती कुरो सुनेर म बस्ने फुर्सद छैन।
अँ
म आमालाई खुवाउनु होइन, आमा खुवाएर आइहाल्छु, मेरो हतार छ, हिँड्नुपर्ने छ।
ल जा जा।
आमा सन्चै हुनुहुन्छ?
सन्चै छ छोरो।
ल मैले हजुरलाई आमा खुवाउने दिन आज होइन, आमाको मुख हेर्ने दिन। अब सर्लकै नयाँ साडी पनि ल्याइदिएको छु, यो लाउनु। यहाँ फालफुल सालफुल छ, अब राम्रोसँग मिलाएर टाइम टाइममा मिलाएर खानु, ग्यास्ट्रिक हुन्छ फेरि।
किन चाहिन्थ्यो र, आफ्नो छोरो मात्रै आएको भए नि भइहाल्थ्यो नि।
अब यो आज विशेष पर्वको दिन होइन, अब सधैँ भेटिरहे देखिरहे भए पनि अब यो परम्परा अनुसार चल्नुपर्ने रहेछ कि, संस्कृतिलाई त जगेर्ना गर्नु पऱ्यो नि त। ल मेरो हतार छ, दुई चारजना मान्छे लगाइरहेको छ त्यहाँ काममा, म हिँडेँ अहिले।
आज बस्न पाए भए त हुन्थ्यो त।
हेत्तेरी बस्ने गरेर आउँला कि फुर्सद भएको बेला, म अहिले हतार छ, हिँडेँ है।
ल ल ल,
आमा नमस्कार।
नमस्कार नमस्कार, बस छोरो बस।
अनि सुन्नु न आमा, मलाई त साह्रै नरमाइलो लाग्यो।
भन्न
आज माता तीर्थ औँसी, आमा खुवाउने औँसी, अब गोजीमा एक रुपियाँ दाम पनि छैन। अब आर्थिक अवस्था नि मेरो कमजोर छ, अब के चाहिँ गर्ने होला? केही फलफुल सालफुल यसो केही लत्ता कपडा किनेर आमालाई दिनुपर्ने। मलाई त साह्रै नमजा पो लाग्यो त।
त कमजोरी छस् बाबु, अब के गर्नु त, त नभए नि केही गर्दैन।
अब भाइले त
यहाँ भाइले ल्याइछ, खाएर जा बरु, केही ल्याउनु पर्दैन।
अब आमा म अहिले आमालाई ल्याएको केही खान्न, अहिले खानु पर्दैन। अब औँसीको दिन आमाले ल्याइदियो के खाउनु, अब गरिब पनि यति भइयो, काहीँ केही गर्ने।
ला यहाँ 1000 रुपियाँ पैसा छ, बरु यो खर्च गर जा।
अब आमा खुवाउने औँसीको दिन आमाकै हातबाट पैसा लिनु पर्यो, के गर्ने होला त? मलाई त साह्रै
आमाको लिने के पनि गर्दैन, हुन्छ।
अब यस्तो दिन नि आयो, के गर्नु हेर्नु त आमा, अब लिनु मन त थिएन, अब गरिबी छ, बाध्यता छ। अब ल आमा म हिँडेँ है त अब अहिले, ल राम्रोसँग बस्नु है।
ल ल ल ल ल।
के गर्नु, कस्तो नरमाइलो भयो भने नि।